दर्शन गर्ने के अरे ल बौला हिँड्दा छ दाइ। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर गाडी गऱ्याम गऱ्याम ए हर्रे काँक्रा करेम करेम होइन दाइ। रानीपोखरी कहिले खुल्छ यो?
बिहान बिहान खोल्दो रहेछ अहिले।
शनिबार बिहान बिहान?
बिहान बिहान मणिपालमा खोल्दो रहेछ, मन्दिरमा जानु दिँदैन।
ए
मन्दिरमा त भाइ बिहाको दिने।
बाटो सफा चाहिँ गरेको छ, चारैतिर धुलो उड्याएको छ उड्याएको छ। चलाउने भए लाइट जहिले तहिले चलाउनु नि यार, अहिले दिउँसो बन्द गरेछ भने।
यहाँ खुल्दो, यहाँ पहिलेदेखि थियो भने थिएन, पहिला थिएन।
अँ बिहान थियो, थिएन, अघि बिहान चलाइरहेको थियो होइन, अहिले बन्द गरेछ।
हालिदियो।
यो मन परी छ भने यार, बिहान त्यस्तो जाम गराइदिएको यहाँ यार, अहिले अफ गरेर आएछ। ऊ पर पनि हुँदैन हुने के, जताततै ट्राफिक लाइटको राखेर अलि मिलाएर ट्याक्क ट्याक्क मेन हाइवेमा त अलिक धेरै टाइम राख्नु पर्थ्यो नि त होइन। यहाँ जामै हुँदैन बिहान यार, अघि आज बिहान हिजो अस्ति कति धेरै जाम हुन्छ। अघि बिहानसम्म चलिरहेको थियो लाइटहरू, अहिले बन्द छ यार, जताततै बन्द गरेको अहिले बिहान।
लोड सेडिङ भएको हुनाले हो रे।
लोड सेडिङ हो र? होइन होला, धेरै जाम भएर होला।
भर्खर मलाई फोन आएको थियो।
बिहान सबै अफिस ढिला पुग्छ, सबैको स्यालेरी काटोस् भनेर है यो खुलाएको होइन।
ए
ए दिउँसो कसैको केही घाटा हुँदैन, बन्द गर्दै भाइ भन्यो होला, बन्द गरेर है। यहाँ थियो लाइट, त्यहाँ छ लाइट, ए जताततै लाइट थियो। जाम त उता पर पुगेको थियो बिहान त, अनि रानीपोखरी माथि त त्यतातिर त खासै लाइटको आवश्यक पर्दैन कि यार, होइन दाइ? हो कि कसो? होइन, जनताहरूलाई दुःख दिने मात्रै काम गर्छ कि है। बङ्गलादेश जस्तो हुनुपर्ने क्या, जता गयो नि हुने, जसलाई हाने ड्याङ ड्याङ। नयाँ नयाँ गाडी निस्क्यो त ढुक्कै पारिदिन्थ्यो होला है नेपालमा त है। यहाँ फेरि चलाइरहेको छ, यहाँ चेकिङ छ, मन परी छ भने यार।
व्यापार के है?
बाइकमै व्यापार भने यार पसल सदर भाडा तिर्नु पऱ्यो, न ट्याक्स तिर्नु पऱ्यो होइन, न दर्ता गर्नु पऱ्यो। त्यो ड्राइभर सुतेर हिजो यार तनावमा त यार डर लागेर
कहाँ गइरहेको थियो त्यो?
रातभरि पूजा थियो अरे, कुलेन पूजा थिए।
ए त्यो हाम्रो लागि पनि आएको।
अँ अनि टाउको दुखेर ह्याङ भइरहेको छ यार भन्दै थियो। जाम पर्दा त निदाइदिने, जाउँ न हौ भन्नुपर्ने।
एक रात नसुत्यो भने मान्छे एक रात नसुत्यो भने 7 दिनसम्म चाहिँ थला पर्छ कि।
अँ होइन, त्यसले त जाड कि धेरै खायो भन्दै थियो, त्यही भएर टाउको दुखेर सुत्नै सकेन। कस्तो धेरै खाइदिएको थियो यार।
खोजेर पारेर
हौ अनि गाडी आयो गाडी आयो गाडी आयो। यो बाटो छिर्नु पनि हिजो झन्डै माथिबाट छिरायो मैले।
योबाट आएको नि, यहाँबाट होइन,
होइन यहीँबाट छिर्ने हो होइन, म कन्फ्युज भइरहेको क्या, माथिबाट जस्तो पनि लागेको थियो होइन, यहीँबाट होला भने यहीँबाट छिरेको। के छ यहाँ कलेज हो? बेबीले हरन बजाँदै कि सुना
दुईवटा आएको
को आउँदैछ भने सुना। तपाईँ हिजो कहाँ त्यहाँ आएर बसे हो?
कहाँ
पुरै उकालोमा छिर्ने ठाउँमा देखेन त हामीले त।
देखेन।
अह मैले त देखेन। म त एकैचोटि स्कुलमा पछाडि ट्याट ट्याट गर्दा पो थाहा पाएँ। म त अघि पुगेछ भनिरहेको थिएँ। बेलुका हिँडेको छड्के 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 छड्के। यो नेपालको झन्डा बिचमा चाहिँ कसले बनायो त यो? तर सही बनाएको छ है। मैले यस्तो छोटो भिडियो ट्याक्कसँग दामी छ नि एउटा। स्कुल पुग्न लाग्यो, हाम्रो काम आउनु लाग्यो।